दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, दुर्गा प्रसाई बारे निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, यसबारे कति बेला छोड्दैछन् त दुर्गा प्रसाई, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। न्यायाधीशमाथि कालो मुसो प्रहार भएपछि बारले कानुन हातमा लिएर इन्साफ हुन नसक्ने बताएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर आएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध सरकारले के फायर खोलेको हो त उनलाई, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। गृहमन्त्री रमेश लेखकबारे निकै ठुलो खबर आएको छ। भिजिट भिसा प्रकरणमा अध्यागमनका बारेमा के के भयो त, सहमति पुष्पकमल दाहाल प्रचण्डले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने छुट्ने खबरबारे पनि ठुलो खबर आएको छ। भारतको विमान दुर्घटनाबारे पनि निकै ठुलो खबर आएको छ। केपी शर्मा ओली सरकार ढल्ने बारे निकै महत्त्वपूर्ण समाचार छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन तथा छानबिन गर्ने कुरा मुख्य हो। गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा सबै प्रतिपक्षी दलहरू पुगेको उनले बताएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच दुई बुँदे सहमति भएको र त्यसबारे राष्ट्रिय स्वतन्त्र पार्टीले थप समय माग गरेको अवस्थामा अध्यक्ष प्रचण्डले बिहिबार साँझ संघीय संसद भवन नयाँ बानेश्वर परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै भिजिट भिसा र अध्यागमनको व्यथिति अध्ययन र छानबिन मुख्य कुरा भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन तथा छानबिन गर्ने कुरा मुख्य हो। गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ हामी सबै प्रतिपक्षी पुग्यौँ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी पुगेन। प्रचण्डले भने एक कदम हामी अगाडि बढ्यौँ र छानबिन लगायतका बारेमा लिखित सहमति गर्ने ठाउँतिर हामी गयौँ। भिजिट भिसा प्रकरणबारे सत्तापक्षले अध्ययन तथा छानबिनको प्रतिबद्धता जनाएको पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। भिजिट भिसा प्रकरणमा अध्ययन र छानबिन गर्न आवश्यक संरचना बनाएर ठोस पहल लिने भन्ने सत्तापक्षको प्रतिबद्धता आएपछि प्रतिपक्षको बीचमा सकारात्मक वातावरण बनेको छ। अझै पनि प्रतिपक्षका साथीहरूलाई अझै केही छलफल गर्न पाउनु पर्यो भन्ने, हामी पनि सत्तापक्षसँग कुरा गर्न पाउनु पर्यो, सदन आज सुरु गरेर स्थगित गरौँ भन्ने कुरा भयो। उनले भने भोलि चाहिँ यो टुङ्गिन्छ। राजसभाका साथीहरूले समय माग्नु भएको छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकवृन्द, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले भिजिट भिसा प्रकरणमा मूर्त रूपमा छानबिन समिति गठन गर्ने सहमति भई सांसदको गतिरोध अन्त्य हुने बताएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परिवारले भिजिट भिसा प्रकरणमा अध्ययन वा छानबिन समिति बनाउन सत्तापक्ष तयार भएको भन्दै मूर्त रूपमा छानबिन समिति गठन हुने अवस्था बने सांसदको गतिरोध अन्त्य हुने बताएका हुन्। भिजिट भिसा प्रकरणमा सबैमाथि छानबिन हुनुपर्ने र दोषी उप कारबाही हुने परिस्थिति बन्नुपर्ने उनको भनाइ छ। प्रतिपक्षले राखेका विषयलाई न्याय गर्ने गरी सत्तापक्ष सहमत भई निकास निस्किने उनले बताएका छन्। उनले अहिलेसम्म विपक्षी दलहरू एकै ठाउँमा रहेको धारणा पनि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईमाथि सीआईबीको अनुसन्धान अपुरो भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, विशेष सरकारी वकिल कार्यालयले विवादास्पद व्यवसायी दुर्गा प्रसाईमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अपुरो रहेको निष्कर्ष निकाल्दै फाइल फिर्ता पठाइदिएको छ। दुर्गा प्रसाईले विभिन्न बैंकहरूबाट लिएको कर्जा अपचलन गरेको अभियोगमा मुद्दा चलाउनु पर्ने रायसहित सीआईबीले 2 साता अघि अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय पठाएको थियो। उक्त प्रतिवेदन अध्ययनपछि सरकारी वकिलले थप अनुसन्धान गर्नुपर्ने भन्दै निर्देशनसहित फिर्ता पठाएको। अनुसन्धान प्रतिवेदन हामीले अध्ययन गर्यौं, त्यसमा थप अनुसन्धान राख्नु पर्ने देखियो, विशेष सरकारी वकिल कार्यालयकी प्रवक्ता सरिता पोखरेलले भनेकी छिन्। अनुसन्धान प्रतिवेदन केही निर्देशनसहित सीआईबीमा पठाएका छौँ। सीआईबीले सरकारी वकिल कार्यालयबाट प्राप्त निर्देशन अनुसार थप अनुसन्धान अगाडि उनले बताएका छन्। सीआईबीका प्रवक्ता युवराज खड्काले भने सरकारी वकिल कार्यालयबाट निर्देशन प्राप्त भएको छ। निर्देशन अनुसार थप अनुसन्धान गरी पुनः फाइल पेश गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादी आन्दोलनका तिनकुने घटनाका मुख्य आरोपी भनिएका दुर्गा प्रसाई पनि दर्शक महानुभावहरू, दुर्गा प्रसाई पनि अब फैसला आउन लागेको भन्ने खबर बाहिरिएको छ। यद्यपि दुर्गा प्रसाई अब छुट्न सक्ने पनि आकलन गरिएको छ दर्शक महानुभावहरू, तर सरकारले भने निकै कडा रूपले उनीमाथि अनुसन्धान अगाडि बढाएको थियो। दर्शक महानुभावहरू, त्यसैले राष्ट्र बचाउ, राष्ट्रिय धर्म बचाउ तथा हिन्दू राष्ट्र अभियानका संयोजक समेत रहेका दुर्गा प्रसाई छुट्न सक्ने खबर पनि आएको छ। यद्यपि अदालतले भने अझै फैसला दिइसकेको छैन, अब केही समयपछि फैसला आउने बताइएको छ। दर्शक महानुभावहरू, अपडेटहरू दिने नै छौँ। दुर्गा प्रसाई सम्भवतः छुट्ने खबर पनि बाहिरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनमाथि अब प्रहार सुरु भएको छ। रवि लामिछाने, हर्क साम्पाङ र अब बालेन्द्र शाहमाथि प्रहार सुरु हुन लागेको छ। दर्शक महानुभावहरू, सुमना श्रेष्ठ जस्ता हस्तीहरूसँगै दर्शक महानुभावहरू हस्तीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशकी चेली भनेर निकै अपमान गरेको अवस्थामा अब फेरि काठमाडौँका मेयर बालेन्द्र शाहमाथि आक्रमण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सामाजिक अभियन्ता युवराज सफलले बिना प्रतिस्पर्धा करोडौं रुपियाँ बराबरको लिफ्ट जडान गरेको आरोप लगाउँदै उजुरी दिएका छन्। उनको उजुरीमा उल्लेख अनुसार बालेन्द्र शाहले केही महिना अघि कुनै टेन्डर, कोटेसन वा प्रतिस्पर्धा प्रक्रिया बिना करिब 1 करोड रुपियाँ बराबरको लिफ्ट महानगरमा जडान गरेका छन्। महानगर स्रोतका अनुसार उक्त लिफ्ट विशेषतः मेयर बालेन्द्र शाहकै प्रयोगका लागि जडान गरिएको दावी उनले गरेका छन्। सफलले नयाँ लिफ्ट जडानको विरोध नभई सार्वजनिक खरिद ऐन 2063 र खरिद नियमावली 2064 को विपरीत अपरादर्शी रूपमा खरिद भएकोमा प्रति आपत्ति जनाएका छन्। उनले यस्तो क्रियाकलापले सार्वजनिक धनको दुरुपयोग हुने भन्दै अख्तियारमा छानबिनको माग समेत गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेल पुर्याउने र जे जे हरकत गरिरहेका छन् उनै युवराज सफल थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सरकारसँग सुशासन माग्ने काङ्ग्रेसले तयारी गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मुलुकमा सुशासन कायम गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउने भएको छ। गृह परराष्ट्र सहित महत्त्वपूर्ण 10वटा मन्त्रालय लिएर सरकारमा सहभागी सो पार्टीको राज्य प्रशासन विभागले सुशासनबारे सरकारलाई घचघच्याउन लागेको हो। विभाग प्रमुख गोविन्द भट्टराईको संयोजकत्वमा आज बसेको बैठकले देशमा सुशासन कायम हुन नसकेको निचोड समेत निचालले निकालेको छ। आम नागरिकबाट व्यापक गुनासो आइरहेकाले सरकारको गम्भीर ध्यान आकर्षण गराउने निर्णय भएको विभागले जनाएको छ। साथै आन्दोलनरत कर्मचारीहरूले उठाएका माग सम्बोधन हुने गरी सङ्घीय निजामती ऐन सेवा ऐन ल्याउन पनि माग गरिएको छ। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आन्दोलनरत तिनै तहका कर्मचारीले उठाएका जायज मागहरू सम्बोधन गरी निजामती सेवा ऐन यथाशीघ्र जारी गरियोस्। राज्य प्रशासनका समस्या र समाधानका उपायबारे यथाशीघ्र अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय समेत विभागले गरेको बताइएको छ। काङ्ग्रेस सरकारसँग काङ्ग्रेसले सुशासन माग्ने तयारी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चरित्र हुने गरी फोटो सार्वजनिक गर्ने वडा अध्यक्षलाई बालेन्द्र शाहले दह्रो झपारेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चरित्र हत्या हुने गरी आफ्नो तस्बिर सार्वजनिक गरेको भन्दै असन्तुष्टि जनाएका छन्। बुधबार राष्ट्रिय सभागृहमा भएको उपमेयर सुनिता डङ्गोल सहित 5 सदस्यीय वार्ताका क्रममा उनले महानगरका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरले आफ्नो तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर कानुनी लडाईँमा जान सक्ने चेतावनी दिएका हुन्। उक्त बैठकमा बालेन, सुनिता मानन्दरसँगै वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुली र वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोल समेत सहभागी थिए। बैठकमा प्रवक्ता मानन्दरले टेलिभिजन कार्यक्रममा तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर दुवैजनाबीच सवाल जवाब भएको महानगर स्रोतले जनाएको छ। महानगर स्रोतका अनुसार टेलिभिजन कार्यक्रममा गएर फोटो सार्वजनिक गरेर मुठभेड नै गर्न खोजेको हो भने कानुनी लडाईँमा जान सकिन्छ भन्दै बालेनले चेतावनी दिएका थिए। स्रोतले भने बैठकका क्रममा वडाध्यक्षहरूसहित 5 जना बीच 2 घण्टा लामो कुराकानी चलेको थियो। मेयर र उपमेयरलाई 2 जना मात्रैले पनि 2 घण्टा लामो कुराकानी गर्नुभएको थियो। यस बीचमा धेरै विषय मतभेद र कुराकानी भएको बताइएको छ। तर उक्त घटनालाई लिएर वास्तवमा नै कानुनी लडाईँमा जाने विषयमा भने बालेनले कुनै प्रतिक्रिया नदिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सुनिता डङ्गोलसँगको संवादहीनतालाई पनि तोडिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच बहुमतका कार्यकर्ताद्वारा आलमलाई सफाई दिने न्यायाधीशमाथि मोसो प्रहार भएको छ भने 2 जना नियन्त्रणमा परेका छन्। उच्च अदालत वीरगञ्जका न्यायाधीश डाक्टर खुशीराम थारूमाथि नेकपा बहुमत समर्थक कार्यकर्ताहरूले कालो मोसो प्रहार गरेका छन्। सोमबार अदालतको इजलासमै पुगेका कार्यकर्ताहरूले न्यायाधीश थारूमाथि मोसो छ्यापेका हुन्। घटनापछि सुरक्षाकर्मीहरूले तत्काल प्रतिक्रिया जनाउँदै 2 जनालाई अभियुक्तलाई नियन्त्रणमा लिएका छन्। केही दिन अघि न्यायाधीश थारूसहितको संयुक्त इजलासले नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान सम्बन्धी मुद्दामा सफाई दिएको थियो। सो फैसलापछि नेकपा बहुमत निकट कार्यकर्ताहरूले अदालतको निर्णयको विरोध जनाउँदै आलोचना गरेका थिए। आलमलाई रौतहटको राजपुर घटना सम्बन्धी ज्यान मुद्दामा जिल्ला अदालत रौतहटले दोषी ठहर गरी कारागार राखेको थियो, तर उच्च अदालत वीरगञ्जको फैसलाले उनलाई सफाई दिएको थियो। न्यायाधीश थारूमाथि कालो मसी फालेर दुर्व्यवहार गरिएको बताइएको छ। दुर्व्यवहार गर्दै गरेका भिडियो पनि सार्वजनिक भएको छ। जनविरोधी फैसला गरेको भन्दै थारूलाई मोसो प्रहार गरिएको नेकपा बहुमतका कार्यकर्ताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलबीच दुई बुँदे सहमति भएको छ। संसदीय समिति नबन्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका राजनीतिक दलका नेताहरूबीच दुई बुँदे सहमति भएको छ, जसमा संसदीय छानबिन समिति बनाउने भन्ने विषय भएको उल्लेख भएको छैन।